माघ 29 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1975 पिता रविचन्द्र दास र माता रत्नबाईका काइँला सुपुत्रका रूपमा नेपाली साहित्यका शताब्दी पुरुष हाइमान दास राई किराँतको भारतको पश्चिम बङ्गालको कालेबुङ गोरुबथानमा जन्म। सन् 1995 साहित्यकार तुलसीराम शर्मा अधिकारी कश्यपको पूर्व सिक्किम छुजाचेनमा जन्म। कश्यपको परिवार। तुलसीराम शर्मा अधिकारी कश्यपको चर्चित कृति कलाकमल। विक्रम सम्वत 2011 मानवशास्त्री डाक्टर ओम गुरुङको ताराखोला बागलुङमा जन्म। डाक्टर ओम गुरुङका दुई कृतिहरू Ethnicity, Federalization in Nepal, Perspective on Social Inclusion and Exclusion in Nepal. Doctor गुरुङको परिवार। विक्रम सम्वत 2011 राजकीय परिषदद्वारा पब्लिक वर्क्स, सञ्चार तथा कानुन संसद मन्त्री भद्रकाली मिश्रलाई मन्त्रीमण्डलको सदस्य तथा मन्त्रीको कार्यभारबाट मुक्त गर्ने निर्णय। उक्त निर्णय सम्बन्धी राजपत्र। विक्रम सम्वत 2014 विशेष न्यायाधीश कृष्णप्रसाद चापागाईको अध्यक्षतामा 7 सदस्यीय प्रेस कमिसन गठन। प्रेस कमिसनमा चापागाई, सेक्रेटरीमा रेणुलाल सिंह, कायम मुकायम सचिव सदस्यको रूपमा जीवनाथ लोहानी, गोपालदास श्रेष्ठ, माणिकलाल श्रेष्ठ, रामराजा पौडेल, प्रकाश मानसिंह सेक्रेटरी तथा सदस्य। विक्रम सम्वत 2016 नेपाल फिलिपिन्स द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2031 पिता नारायण बहादुर र माता लक्ष्मीका सुपुत्रका रूपमा साहित्यकार डाक्टर शेखर कुमार श्रेष्ठको दक्षिणकाली फर्पिङमा जन्म। शेखर कुमार श्रेष्ठका केही कृतिहरू सृजनशील किशोर पहाडी, बोकाको खुसी, मौन अक्षरका सुस्केरा, कमिलाको जन्ती। विक्रम सम्वत 2032 अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र कोकेका पोलिट ब्युरो सदस्य पक्राउ पर्ने क्रममा माधव कुमार नेपाल धनुषाबाट पक्राउ। विक्रम सम्वत 2052 भारतको नयाँ दिल्लीमा नेपाल भारतबीच शारदा बाँध, टनकपुर बाँध तथा पञ्चेश्वर परियोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिमा हस्ताक्षर। यसलाई महाकाली सन्धिका रूपमा चिनिन्छ। Treaty between His Majesty's Government of Nepal and Government of India concerning the integrated development of the Mahakali River, including the Sharada Barrage, Tanakpur Barrage and Pancheshwar Project. सन्धिका शर्तहरू। गुगल नक्सामा टनकपुर र शारदा बाँध आदि यहाँ देखाइएको छ। अङ्ग्रेजीमा उक्त सन्धि। विक्रम सम्वत 2052 प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको काङ्ग्रेस, राप्रपा र सद्भावना पार्टी सम्मिलित संयुक्त सरकारद्वारा राजपत्रमा सूचना प्रकाशित गरेर सांसदहरूलाई गाडी खरिदका लागि भन्सार र बिक्री कर आंशिक छुट दिने निर्णय। विक्रम सम्वत 2053 अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पाँचौं प्रमुख आयुक्त रामप्रसाद श्रेष्ठको कार्यकाल सुरु, 2053 चैत 13सम्म पदमा। विक्रम सम्वत 2066 नेकपा माओवादीका नेता पुष्पकमल दाहालद्वारा सुनसरीको चतारामा कृष्णगिरीको यज्ञमा भैँसी पूजा। विक्रम सम्वत 2072 प्रभु ब्याङ्क र ग्रान्ड ब्याङ्क मर्ज भएपछि संयुक्त कारोबार सुरु। विक्रम सम्वत 2072 तीन चलचित्र प्रेमगीत, क्लासिक र चलेछ बच्चा सुस्तरी प्रदर्शनमा। प्रेमगीत सुदर्शन थापा निर्देशित चलचित्रमा प्रदीप खड्का, पूजा शर्मा, लक्ष्मी गिरी, रूपा राणा, सरोज खनाल, राजाराम पौडेल आदिको अभिनय। क्लासिक दिनेश राउत निर्देशित यस चलचित्रमा नम्रता श्रेष्ठ, आर्यन सिग्देल, प्रियङ्का कार्की, शकुन्तला शर्मा, रोमी बानी घिमिरे, सुनिल रावल आदिको अभिनय। चलेछ बतास सुस्तरी सबु सुवेदी र अनिला खड्का निर्देशित यस चलचित्रमा सुषमा कार्की, प्रमोद भारद्वाज, आकाश पल, पुष्पा लोइटेल, निशा नेपाल, हेमन्त बुढाथोकी आदिको अभिनय। विक्रम सम्वत 2073 कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 1 कोटबाडा स्थित सुनथराली विमानस्थलमा परीक्षण उडान। विक्रम सम्वत 2074 रसुवा जिल्ला मुलुकको 43औं साक्षर जिल्ला घोषित। विक्रम सम्वत 2075 कृष्णप्रसाद ढकाल संयुक्त अरब इमिरेट्सका लागि राजदूत नियुक्त, नियुक्ति सम्बन्धी राजपत्र। विक्रम सम्वत 2076 नेपाल प्रहरीका 27औं प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीको कार्यकाल सुरु, 2077 असारसम्म पदमा। ठाकुर प्रसाद गेवाली जन्म 2022 भदौ, झिमरुक प्युठान, निरीक्षक 2047 असार 25मा प्रहरी सेवा प्रवेश, नायब उपरीक्षक 2058 वैशाख 18, उपरीक्षक 2066 मङ्सिर 3, वरिष्ठ उपरीक्षक 2073 असार 28, नायब महानिरीक्षक 2075 असोज 28। विक्रम सम्वत 2077 सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरको कार्यकाल सुरु, 2080 साल पुस 15 सम्म पदमा। विक्रम 2079 मन्त्रीपरिषद बैठकद्वारा कैलालीको गेटा अस्पतालमा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय। विक्रम 2079 प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीपरिषद बैठकद्वारा फागुन 1 गते जनयुद्ध दिवसका रूपमा मनाउन सार्वजनिक बिदा दिने निर्णय। विक्रम 2080 विश्व रक्तदाता अर्जुन प्रसाद मैनालीको अमेरिकामा 55 वर्षको उमेरमा निधन, कारण आत्मदाह। अर्जुन प्रसाद मैनाली जन्म 2025 असार 6, सिपाली काभ्रे, पिता पद्मकेशर र माता सावित्री, सबैजसो महादेशमा रक्तदान, 200 पटक रक्तदान। उनका तस्बिरहरू। धन्यवाद।